यतिखेर हाम्रो बेसमा विश्लेषक एवं अधिवक्ता सुशील सापकोटा हुनुहुन्छ। सापकोटाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
होइन, प्रधानमन्त्री बालेन्द्र शाहजीले सीमाको विषयमा मैले बोलेको के हो भनेर संसदमा उपस्थित भएर अभिव्यक्ति बारेमा त्यहाँ चाहिँ छलफल र बहसमा उहाँ चाहिँ आफ्नो जवाफ दिनु पर्दैन। संसद त निरन्तर रूपमा अवरुद्ध हुँदै गयो नि त।
यस्तो हुन्छ, सामान्य अवस्थामा हामीले संसदमा बहसको बारेमा दिनुपर्ने कि नपर्ने भन्ने शब्दलाई यसरी हेरौँ। सरकारको नीति तथा कार्यक्रम बमोजिममा सरकारको परराष्ट्र नीति अन्तर्गत प्रधानमन्त्रीले वक्तव्य दिनुभएको, मन्तव्य दिनुभएको हो वा प्रधानमन्त्रीले व्यक्तिगत रूपमा आफ्नो मन्तव्य दिनुभएको भन्ने कुरा पहिलो हेरौँ। यदि प्रधानमन्त्रीले अहिलेको सरकारको स्पष्ट नीति प्रष्ट पार्न खोज्नु भएको हो भने सरकारले उक्त नीतिमाथि गएर परराष्ट्र मन्त्रीले भारतसँग गएर एउटा सम्झौता पनि गरेर आउनुभयो, वार्ता पनि भएर आयो। त्यसो हुँदाखेरि परराष्ट्र मन्त्रालयको सम्बन्धमा परराष्ट्र मन्त्री हुनुहुन्छ र परराष्ट्र मन्त्रीले आफ्नो स्पष्टीकरण दिइसके पछाडि फेरि हामीले त्यहाँ केटाकेटी खेले जस्तो गरेर प्रधानमन्त्री नै आउनुपर्छ, त्यही नभई हुँदैन भन्ने आशय चाहिँ राख्नु उपयुक्त हुँदैन होला। यदि प्रधानमन्त्रीको निजी कथन हो भने चाहिँ उहाँले आएर दिनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, अब यो सीमापार जग्गा विवाद र चाहिँ राज्यद्वारा भू अतिक्रमण भन्ने कुरा भने त यो त नितान्त फरक विषय हो। तर एउटा देशको प्रधानमन्त्रीले संसदको रोस्टममा उठेर होइन, रोस्टममा उभिएर बोलेर चाहिँ नेपाललाई नै अतिक्रमणकारीको संज्ञा दिन खोजेको विषय त गलत भएन र?
यस्तो हुन्छ, प्रधानमन्त्रीले दिनुभएको वक्तव्यको सम्बन्धमा सरसर्ती हेर्दाखेरि मैले पनि निवेदन गरेँ, सरसर्ती हेर्दाखेरि प्रधानमन्त्रीले भन्नुभएको कुरा यता कता देशको हितको प्रतिकूल छ कि भन्ने कुरा हामीले विवेचना गर्नुपर्ने एउटा पाटो रहला। तर हामी के विवेचना गरौँ भने प्रधानमन्त्रीले संसदमा उभिएर बोल्दै गर्दाखेरि नेपालीबाट भन्नुभएको थियो र नेपालीबाट भनेको कुरामा उहाँले के भन्नुभयो भने भारतले पनि नेपालको सीमा कब्जा अतिक्रमण गरेको रहेछ भन्ने कुरा उहाँले प्रश्न गर्नुभयो, बोल्नुभयो। तर त्यो शब्द अन्तर्राष्ट्रिय कानुनमा इङ्ग्लिसबाट प्रयोग हुन्छ। हेर्नुहोस्, अङ्ग्रेजीबाट प्रयोग गर्दा इन्क्रोचमेन्ट अर अकुपेसन भन्दो रहेछ यसलाई। हेर्नुहोस्, त्यसो भनेको के हो भन्नुहुन्छ भने हामी त्यो शब्दको अर्थ 2063 सालमा जतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, सरी गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री र केपी ओली रक्षा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर परराष्ट्र मन्त्री हुँदाखेरि केपी ओली 2063 सालमा भारतमा गएर के भन्नुभएको थियो भने, खोजो अहिले पाइसकेर सम्झौता गरेर आउनुभएको, त्यहाँ चाहिँ उहाँले के भन्नुभयो भने हामीले पनि भारतको सीमा र हाम्रो सीमाका 95% समस्या समाधान गरिसक्यौँ। भन्नुको अर्थ चाहिँ दुवै देशबाट चाहिँ यताउता भएको रहेछ भन्ने कुराको सुरु उद्घाटन 63 सालमा गएर केपी ओलीले भनेर आएको कुरा मैले निवेदन गरेँ। अर्को निवेदन मैले के गरेँ भन्नुहुन्छ भने हामी राष्ट्रियता भनेको चाहिँ प्रतिनिधि सभाको सदस्य भएको अवस्थामा राष्ट्रियता कायम हुने र आम नागरिकको राष्ट्रियता नहुने भन्ने कुरा हुँदैन। हेर्नुहोस्, राष्ट्रियता भनेको कुनै पनि एउटा व्यक्तिमा हुने र अर्को व्यक्तिमा नहुने भन्ने हुँदैन। एउटा आम नेपाली नागरिक जो सार्वभौम हुन्छ उसमा राष्ट्रियता जोडिएको हुन्छ र उसको रग रगमा, खुन खुनमा, उसको शरीरमा चलेका प्रत्येक थोप्पा खुनमा राष्ट्रियताको भावना रहेको हुन्छ। त्यसो हुँदाखेरि राष्ट्रियता बोलीमा होइन, व्यवहारमा हुन्छ। हेर्नुहोस्, त्यसकारण प्रधानमन्त्रीले दिएको कथनमा चाहिँ हामीले पुष्टिकरण गर्दाखेरि विपक्षमा पनि बोल्नेले के भन्दै हुन्छ, केही पूर्व राजदूत भनौँ या पूर्व राजनीतिक व्यक्तित्वहरू भनौँ या पूर्व हाम्रा राजनीतिक नियुक्ति खाएका व्यक्तिहरू भनौँ, उहाँले के भन्नुहुन्छ भने भारतले मिचेको त होइन, तर यदा कदा चाहिँ हाम्रा नागरिकहरूले पनि भारतको सीमातिर गएर खेती गरेको यदा कदा हुनसक्छ भन्ने चाहिँ उहाँहरू स्वीकार गर्दै हुनुहुन्छ। हेर्नुहोस्, त्यसको अर्थ के हो भन्नुहुन्छ भने नागरिकले गर्नु र देशले गर्नु भनेको फरक कुरा हो कि होइन त? उहाँहरू देश केलाई मान्नुहुन्छ? देश भनेको एउटा देश बन्नको लागि चारवटा कुरा चाहिन्छन्। हेर्नुहोस्, चारवटा कुरामा के के पर्छन् भन्नुहुन्छ भने एक नम्बरमा हामीलाई सार्वभौम सत्ता, सार्वभौम चाहियो, दुईमा नागरिक चाहिन्छ, तिनमा निश्चित भूभाग चाहिन्छ र चारमा हामीलाई सरकार चाहिन्छ। र यी चार कुराले बनेर एउटा राष्ट्र बन्छ। र सो सार्वभौम राष्ट्रका नागरिकलाई चाहिँ हामी के सोच्दैछौँ अहिले? उहाँहरू भन्दै हुनुहुन्छ एक शब्द के भने केही नागरिकहरूले सीमाको उतापट्टि पनि अलिकति आफ्नो भूमि प्रयोग गरेका होलान् भन्दै हुनुहुन्छ भने त्यो चाहिँ के हो त? त्यो मैले उहाँ गरेको ठिक भन्न खोजेको होइन। फेरि अर्को कुरा के हो भन्नुहुन्छ भने व्यवहारमा महाकाली सन्धिलाई हजुर
होइन, सीमा विवादहरू छन् होइन, दुई देशबीचका विवादहरू छन्, त्यो विवादलाई चाहिँ हामीले समाधान पनि गर्नुपर्छ। छिमेकीलाई बदल्न सकिँदैन, छिमेकीसँग चाहिँ सुमधुर सम्बन्ध राख्नुपर्छ। छिमेकीले चाहिँ होइन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राम्रोसँग सम्मान गरेर पनि पठाएको छ। यो विषयमा चाहिँ हामी जाउँला कूटनैतिक हिसाबले। तर आफ्नै देशले यदि मिचेकै हो भने पनि हामीले चाहिँ मिचेको रहेछौँ, यहाँ चाहिँ यस्तो अतिक्रमण भएको रहेछ भन्दाखेरि सुस्तामा भारतीय एसएसबी प्रवेश गर्यो। हिजो मैले एउटा भिडियो हेर्दै थिएँ, धनगढी कैलाली अन्तर्गत मोहना नदीका चाहिँ जङ्गे पिल्लरहरू चाहिँ ती चाहिँ सारिएका स्थिति छन्। 2 किलोमिटरभन्दा उता मोहना नदी छ, होइन बिस्तारै बिस्तारै चाहिँ माथिसम्म पिलर आउँदैछन् भन्ने खालका पनि कतिपय स्थानीयहरूले चाहिँ ती सामग्रीहरू प्रस्तुत गर्दैछन्। यसले त क्षयीकरण गर्छ नि त हामीलाई, होइन?
यस्तो हुन्छ, त्यसले के गर्छ भन्नुहुन्छ भने मैले त्यो भिडियो पनि हेरेको थिएँ। त्यो भनेको भारतले नेपालको जग्गा कब्जा गरेको हेर्नुहोस्। त्यसो हुँदाखेरि भारतले नेपालको जग्गा कब्जा गरेकोमा वा हामीले हाम्रा नागरिकहरूले पनि उता अलिकति जग्गामा खेतीपाती गर्दै गरेको अवस्थालाई हामीले संयुक्त रूपमा हेर्दै गर्दाखेरि स्थायी समाधान हामीले गर्नुपर्छ। तर मेरो निवेदन गराए के हो भने राष्ट्रियता भनेको भोट ब्याङ्कको राजनीति गर्ने अवस्था होइन। हेर्नुहोस्, राष्ट्रियतामा यदि संसदका हामीले निर्वाचित गरेका जनप्रतिनिधिहरूमा हामी आम नेपाली नागरिकको जस्तो राष्ट्रियता भावना छ भने भएको हो र उहाँले भोटको राजनीति गर्नुभएको होइन भने मेरो निवेदन गराए के हो भने सबैजना मिलेर सङ्कल्प प्रस्ताव पारित गर्नुहोस् न संसदमा। किन पक्ष विपक्ष? हाम्रो सीमाको बारेमा हामी योभन्दा बाहिर कुरा बोल्दैनौँ, बोल्न मिल्दैन भनेर विपक्षीले प्रस्ताव ल्याउन मिल्छ कि मिल्दैन? किन ल्याउँदैन विपक्षी? विपक्षी अहिले भोटको राजनीतिको कारणले गर्दा प्रधानमन्त्रीको एउटा कथनलाई इन्क्रोचमेन्ट हो कि कब्जा हो कि वा हामीले फाइट गरेर लिएको हो कि भन्ने कुराको स्पष्टीकरण खोज्नुभन्दा पहिला योभन्दा बाहिर हामी जान मिल्दैन भनेर किन बोल्दैन? अर्को कुरा, राष्ट्रियता भनेको खोज्नका लागि व्यवहारिकतामा जानुपर्छ, व्यवहारिक बोलीमा होइन। हामीले महाकाली सन्धि गर्दै गर्दाखेरि केपी ओली, माधव नेपाल, तपाईँको शेरबहादुर देउपा, पशुपति शमशेरहरूले के गर्नुभयो त भन्दाखेरि दुई तिहाईबाट
होइन, महाकाली सन्धि त राष्ट्रघाती सन्धि थियो भनेर चाहिँ धेरैले आज बोलिरहेका छन्।
म आउँदैछु, मैले त्यो भन्न म प्रश्न गरिदिनुहोस् न। त्यो गर्दै गर्दाखेरि के भयो भने त्यो सन्धिले चाहिँ हिजोसम्म, त्यो सन्धि अघिल्लो मितिसम्मको अवस्थामा के थियो भने महाकाली नदीको पारिपट्टिको सीमा चाहिँ हाम्रो सीमा थियो हेर्नुहोस्।
हो,
तर महाकाली नदीलाई दुवैको साझा भनेर त्यो सन्धिले चाहिँ सीमा के गर्यो भने नेपालतिर मिचेर ल्याइदियो नि त। त्यो चाहिँ राष्ट्रघाती भएन, व्यवहारिक रूपमा भएको। अब प्रधानमन्त्रीले कुन कुटनीतिक चालमा बोल्नुभयो, उहाँले सँगसँगै के भन्नुभयो भने मैले प्रधानमन्त्रीको बचाउ गर्न खोजेको होइन, मलाई देश जनताभन्दा ठुलो कुनै पनि व्यक्ति होइन, मैले फेरि पनि निवेदन गरेँ,
तपाईँ बचाउ नगर्नुहोस् है सुशील सापकोटाजी, प्रधानमन्त्रीको बचाउ नगर्नुहोस् तपाईँ, किनभने निष्पक्ष रूपमा बोल्ने एउटा होइन कानुनको जानकार हो तपाईँ, व्यवसायी होइन, कानुन व्यवसायी हो, विश्लेषक हो।
मैले भन्दैछु, मलाई प्रधानमन्त्रीको बचाउ गर्नु छैन, मलाई यो देशको सार्वभौम अखण्डतासँग चिन्ता छ। प्रधानमन्त्री बालेन शाह हुनु र नहुनु वा केपी ओली हुनु र नहुनु मेरो कुनै तात्विक महत्त्वको विषय होइन। तर मैले निवेदन गर्न खोजेको के हो भने राष्ट्रियता भनेको संसदमा बाँदर नाचे जस्तो नाचेर जनताको सार्वभौम अधिकार लिएर भोटको राजनीति गर्ने ठाउँ होइन। त्यस कारणले हामी सार्वभौम नागरिकले चाहिँ हाम्रो रग रगमा खुन खुनमा चाहिँ हाम्रो राष्ट्रियता कुदेको छ भने हामीले निर्वाचित गरेका प्रतिनिधिहरू सङ्कल्प प्रस्ताव संसदमा पास गरेर प्रधानमन्त्रीले यो प्रस्ताव बोल्न मिल्ने थिएन भनेर विपक्षीले पनि प्रस्ताव ल्याउँदा हुन्थ्यो नि त, किन ल्याउनुहुन्न यदि हो भने? त्यस कारणले महाकाली सन्धि बेच्ने चाहिँ राष्ट्रघाती उनीहरूलाई सुनपानी छर्किनका लागि प्रधानमन्त्रीको बोलीमाथि हामी आस्था लाउँदैछौँ कि उहाँहरूको माथि पनि प्रश्न उठाउन त महाकाली सन्धिमाथि पनि। त्यस कारणले कुनै पनि व्यक्तिको अनुहार राष्ट्रियता हुँदैन हेर्नुहोस्, भोटको राजनीति गरेर राष्ट्रियता हुँदैन। मैले निवेदन गर्न खोजेको के हो भने राष्ट्रियता तपाईँको र मेरो खुनमा कुदेको हुन्छ। त्यो खुनमा कुदेको राष्ट्रियतालाई चाहिँ कुनै राजनीतिक दलको एजेन्डा बनाउन मिल्दैन, भोटको एजेन्डा बनाउन मिल्दैन। त्यस कारणले प्रधानमन्त्रीले गलत बोल्नु भएको भने संसदमा आएर माफी माग्नुपर्छ हेर्नुहोस्। तर त्यसको लागि मेरो निवेदन गराए के हो भने तपाईँहरूले गरेको कार्य पनि ठिक भएन। राष्ट्रियता भनेको कुनै व्यक्तिको अनुहारसँग जोडिएको हुँदैन, कार्यसँग जोडिएको हुन्छ। कार्य गर्ने केपी ओली, कार्य गर्ने माधव नेपाल, कार्य गर्ने पशुपति शमशेर जबरा, कार्य गर्ने चाहिँ शेरबहादुर देउवाले चाहिँ दुई तिहाईबाट त्यही संसदबाट पास गरेको हो नि त। पास गरेको कुरो चाहिँ राष्ट्रियता घाती भएन, उहाँहरू बोल्न सक्नुहुन्न त्यहाँनिर, किनभने कसैको हनुमान हुने होइन, कसैको पुच्छर हुने होइन हेर्नुहोस्, कसैको शिखण्डी हुने होइन। देश सार्वभौमताका लागि चाहिँ खुलेर बोल्न सक्नु। त्यस कारणले त्यो पनि गलत थियो र यदि प्रधानमन्त्रीले बोलेको कुरा चाहिँ राष्ट्रहित प्रतिकूल राष्ट्र जिम्मा लगाउन खोजेको शङ्का देखिन्छ, व्यवहारमा देखिन्छ भने खुलेर विरोध गर्नुपर्छ। तर उहाँले सँगै के भन्नुभयो, म बेलायतलाई पनि बोलाएर गर्दैछु भन्ने कुरा गर्नुभयो। मैले अर्को निवेदन गरेँ, प्रधानमन्त्रीको वक्तव्य पछाडि हाम्रा परराष्ट्र मन्त्री भारतमा गएर खुलेर के भनेर आउनुभयो भन्दाखेरि चाहिँ भारत र चीनको बिचमा बन्दै गरेको कालापानी क्षेत्रमा चाहिँ नेपालको सहमति बिना कार्य गर्नमा हाम्रो कुनै पनि सहमति छैन भनेर खुला रूपमा बोलेर आउनुभयो। हिजो कसले खुलेर बोलेर आएको थियो भनेर यो सरकारको नीति, प्रधानमन्त्रीको नीति, यो सरकारको नीति हो कि होइन त? यो प्रधानमन्त्रीले बोलेको बेग्लै, परराष्ट्र मन्त्रीले बोलेको बेग्लै हो भने राष्ट्रको परराष्ट्र नीति कसरी जान्नुहुन्छ? त्यति बुझ्दैनौँ हामी। हामीले एउटा सामान्य ज्ञान के राख्नु पर्यो भने परराष्ट्र नीति भनेको सरकारको नीति हो। राज्यको परराष्ट्र नीति एउटा हुन्छ र त्यहाँ सरकारले नीति निर्णय लिन्छ। र अहिलेको सरकारले दिएको परराष्ट्र नीतिमा परराष्ट्र मन्त्रीले गएर के भनेर आउनुभयो भने हामीले यो देशको सार्वभौम अखण्डतालाई कायम राख्नका लागि चीन र भारतका बिचमा भएका कुनै पनि सम्झौता हामीलाई नसोधिकन भएको लिपुलेख लिपियाधुरामा हाम्रो सहमति छैन भनेर उहाँले आउनुभयो। त्यसो हुँदाखेरि मैले के निवेदन गर्न खोजेँ भने यो सरकारले गरेको परराष्ट्र नीति प्रधानमन्त्रीले बोलेबाट आयो, प्रधानमन्त्रीले के भन्न खोज्नु भएको थियो भन्ने कुरा परराष्ट्र मन्त्रीले प्रश्न गर्नुभयो। हिजोका दिनमा पनि परराष्ट्र मन्त्री हुँदै गर्दाखेरि कार्य हुन्थे। हिजो मैले भने जस्तो 63 सालमा गिरिजाप्रसाद कोइरालाले गएर भारतमा गएर चाहिँ दुवै पक्षका सीमा 95% समाधान भयो भनेर सही गरेर आउनुभएको होइन, तत्कालीन परराष्ट्र मन्त्री चाहिँ केपी ओलीले गरेर आउनुभएको हो। र हिजो भारतले के भन्यो प्रधानमन्त्रीको वक्तव्य पछाडि भन्दाखेरि हाम्रा 95% सीमा समाधान भइसकेका छन् भन्दाखेरि प्रधानमन्त्रीले अब हाम्रो गुमेको जग्गा पनि गुमाउनु भयो भनेर हामीले वक्तव्य दियौँ। तर हामीले के सोचिनौँ भने त्यो वक्तव्य चाहिँ बालेन शाहले दिएको वक्तव्यले होइन, त्यो वक्तव्य केपी ओलीले दिएको वक्तव्यको कारणले गर्दा, केपी ओलीले हिजो गरेको सम्झौताको कारणले गर्दा 95% समाधान भएको छ। अहिलेको सरकार किन बोल्छ भन्न खोजेको हामी किन बुझ्दैनौँ? हामीलाई बुझाइमा चाहिँ एउटा व्यक्तिको अनुहारमा विरोध छ हाम्रो भने विरोध गर्ने होइन, हाम्रो देश व्यक्तिभन्दा माथि हुन्छ। त्यस कारणले मैले निवेदन गर्न खोजेको के हो भने परराष्ट्र नीति भनेको सरकारले निर्णय गर्ने हो, सरकारका प्रवक्ता अनुसारले, सरकारका विवक्ता अनुसारले परराष्ट्र मन्त्रालयले गर्ने निर्णयलाई चाहिँ हामीले आधिकारिक मान्नुपर्छ। त्यस कारणले प्रधानमन्त्री बालेन शाहले गरेको कथन यदि बोली चाहिँ राष्ट्रघात हो भने उहाँमाथि कारवाही गर्नुपर्छ, उहाँ राष्ट्रविद्रोहीको मुद्दा चलाउनुपर्छ। तर त्योभन्दा पहिला त केपी ओली, माधव नेपाल, पशुपति शमशेर जबरालाई पनि चलाउनु पर्ला नि। त्यस कारणले व्यक्ति हेरेर कसले बोल्दा ठिक र कसले बोल्दा बेठिक भन्ने कुरा राष्ट्रियता हुँदैन होला भन्ने निवेदन मात्रै हो मेरो।
अब आजको दिनमा चाहिँ जाँदा जाँदा एउटा कुरा के बताइदिनुहोस् भने मित्र राष्ट्रहरूसँगका सम्बन्धहरू चाहिँ सुमधुर पार्नुपर्छ, देशमा सुशासन ल्याउनु पर्नेछ, देशमा भ्रष्टाचारको निर्मूल गर्नुपर्नेछ। तर प्रधानमन्त्रीज्यूको चाहिँ अलिकति हल्का टिप्पणी, व्यङ्ग्यात्मक टिप्पणी भन्दै अब म एम्बेसडर बन्न चाहन्थेँ, प्रधानमन्त्रीको नम्बर पाउन लगायतका यस्ता यस्ता गतिविधिहरूले गर्दाखेरि चाहिँ यो अलिकति हलुका भएन विश्लेषकज्यू?
त्यो गर्नु हुँदैन, त्यसो म पनि माने त्यस्ता कुराले सरकार हल्का हुन्छ, त्यो गर्नु हुँदैन। परराष्ट्र नीतिको सम्बन्धमा, देशको विवाद समीक्षाको सम्बन्धमा हिजोसम्मका सरकारले उठाउन नसकेको खुला अवस्थामा गएर अहिलेका परराष्ट्र मन्त्री शिशिर खनालले गएर उठाएर आइसक्नुभयो, भारतीय मिडियाका अगाडि भनेर आउनुभयो। पहिलो कुरा। दोस्रो कुरा, म हार्दिकतापूर्वक निवेदन के गर्न चाहन्छु भने हामीले अहिले जो जो व्यक्तिले बालेन शाहको उक्त कथनलाई मैले भने व्यवहारलाई होइन, कथनलाई विरोध गर्दै हुनुहुन्छ, ती व्यक्तिहरू को को हुनुहुन्छ एकपल्ट अनुमान गरौँ। उहाँहरू हिजोको 35 वर्षदेखि राज्यमा भ्रष्टाचार, माफिया तन्त्र र तानाशाहमा जलेको सरकारले नियुक्ति गरेका राजदूत, विभिन्न राजनीतिक नियुक्ति पाएका व्यक्तिहरू, संविधान निकायका पदाधिकारीहरू जो फेरि पनि त्यही सरकार आयो भने म त्यो पद खान पाउँछु होला भनेर जाँदै हुनुहुन्छ। यो देशलाई 35 वर्षदेखि एउटा पिलोले पिल्सिएको थियो, त्यो पिलो बालेन शाहको सरकारले सुशासनले छिट्टाखेरि दुखेको होला उहाँहरूलाई, हामीले खाना पाइनौँ भनेर भनेको होला। त्यस कारणले अहिले विरोध गर्ने व्यक्तिको समूहले विरोध किन गर्दैछ? हामी आम नागरिकले यहाँबाट पाएका सुविधामा वृद्धि हुँदैछ या हामीलाई तनाव भएको छ वा हामी पनि पिल्सिएका छौँ, या त हिजो भ्रष्टाचारमा रमाएका माफियामा देश चलाउने व्यक्तिहरूले अब सुविधा घुम्दै जाँदाखेरि उनीहरू आत्तिएर बोलेका हुन् भन्ने कुरा हेरौँ। बोल्ने मान्छेको पृष्ठभूमि हेर्नुहोस्, उहाँहरू हिजोको दिनमा शेरबहादुर देउवा, केपी ओली र माधव नेपालले नियुक्ति गरेका व्यक्तिहरू बोल्दै हुनुहुन्छ या आम सर्वसाधारण नागरिक जो जो पिल्सेका थिए उनीहरू आज बोल्दैछन् भन्ने कुरा हामी अनुगमन गरेर एकपल्ट हेरौँ। त्यस कारण मेरो निवेदन गरेको के हो भने हामी राष्ट्रियतामा आज किन बोलिँदैछ भन्दाखेरि राष्ट्रियतामा बोलेका होइनौँ हामी। हामीले हाम्रो सत्ता गुमेको, हाम्रो पीडा गुमेको, भ्रष्टाचारमा हामी लिप्त भएका थियौँ, हामीले माफियामा चलाएका थियौँ, चलाउन पाएनौँ। अब हाम्रो कमाइ खाने भाँडो गयो, अब हामी मेरिटोक्रेसीमा नियुक्ति हुनुपर्ने भयो, मेरिटोक्रेसी मेरो छैन भन्ने कुरालाई आत्तिएका व्यक्तिहरू बोल्दैछन्, एकपल्ट अनुगमन गरेर हेर्नु होला। त्यस कारणले यो देशको लागि बालेन शाह प्रधानमन्त्री
होइन, एउटा कुरा अहिले आइरहेको छ नि त विश्लेषकज्यू, अहिले चाहिँ गृहमन्त्रीलाई धोइ पखाली गरेर फेरि गृहमन्त्रीमा फर्काउने तयारी हुँदैछ अरे नि त होइन?
हजुर होइन, मैले निवेदन गर्न त्यो आयोगको प्रतिवेदन आएर चित्त बुझे पनि अदालतमा मुद्दा हाल्न पाइन्छ। मैले निवेदन गर्न खोजेको के हो भने उहाँहरूलाई हिजो संसदीय सुनवाई फेरि पनि भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय छानबिन आयोग बनाऊ भन्दाखेरि उहाँहरू नमान्ने उहाँहरू नै होइन, अनि उहाँहरूलाई फेरि संसदीय छानबिन आयोग फेरि चाहियो। अब गर्दाखेरि पनि डर छैन, नगर्दा पनि डर छैन। मैले अघि पनि भने किन विरोध हुन्छ भन्दाखेरि चाहिँ हामीले 35 वर्षदेखि देशमा मोज मस्ती गरेको अवस्था के हो, अब जनताको शासन आयो, यहाँ माफियाबाट हामी देश चलाउन असफल भयौँ, त्यस कारणले विरोध गरेको। त्यो आयोग त उच्च स्तरीय कुनै भाजपाको संसदीय दलको आयोग होइन नि त, त्यो त तटस्थ निकाय, राज्यका तटस्थ निकाय र निवर्तमान पूर्व न्यायाधीशको अध्यक्षतामा गठन भएको आयोग हो। त्यो आयोगमाथि पनि हामी प्रश्न गऱ्यौँ भने कि हामीले केपी ओलीलाई छानबिन गर्न दिनु पर्थ्यो कि महेश मसनलाई दिनु पर्थ्यो छानबिन गर्नका लागि भूमि आयोगमा, कि हामीले माधव नेपाललाई छानबिन गर्न दिनुपर्थ्यो कि प्रचण्डलाई दिनुपर्थ्यो छानबिन गर्नका लागि? त्यसो भने छानबिन आयोगमाथि प्रश्न उठाउनुभन्दा पहिला मेरो हैसियत के हो किन बुझ्दिनँ म, मैले यो देशको लागि के दिएँ भने किन बुझ्दिनँ म? अहिले म पद्मा अर्याल सहितका नेकपा एमाले सांसदलाई प्रश्न गर्न चाहन्छु, हिजो सर्वोच्च अदालतले चाहिँ गिरिबन्धु टी स्टोरको बारेमा निर्णय गरे पछाडि किन त्यहाँ भूमि विभाजन गरेर नयाँ कानुन ल्याइयो? हिजो भूमि आयोगको नाममा, हिजो सुकुम्बासी आयोगको नाममा अरबौँ रुपियाँ खर्च भयो, त्यसको जिम्मेवारी कसले लिन्छ? उहाँहरूले गरेका काम ती ठिक थिए, ती राष्ट्रहितमा थिए। त्यसो हुँदाखेरि राष्ट्रहितमा भएका कार्यलाई चाहिँ हामी विरोध गर्ने कि मैले मेरो पद गयो, मेरो सत्ता गयो, फेरि पनि जनता झुक्याउन पाउँछु भनेर आक्रोशित भएर बोल्ने? त्यस कारण जनताको लागि देश हो, देशभन्दा ठुलो हाम्रो लागि कुनै पार्टी होइन। त्यस कारण पार्टीभन्दा माथि उठेर सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको रग रगमा कुदेको राष्ट्रियतालाई आघात पुग्ने गरी आफ्ना निज राजनीतिक स्वार्थका लागि बोल्न थाल्यौँ भने यो देशले सुशासन पाउँदैन। फेरि पनि 25 वर्ष पिल्सिएको देशमा फेरि फर्किन्छ। त्यस कारणले विरोध गर्ने मान्छे को हुन्, किन विरोध गरे, उनीहरूले के पाएनन्, हिजो कहाँ स्थिति थियो भन्ने कुरा आकलन गर्न सकौँ भन्ने मेरो निवेदन छ सबैमा।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र सुझावका लागि धेरै धेरै धन्यवाद। नमस्कार।